रमाइलो फिल्मी कुरा हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई फेरि पनि एकपटक स्वागत छ। आज पनि उपस्थित भइसकेको छु चलचित्रसँग सम्बन्धित विविध विषयहरूमा जानकारी गराउनुको लागि। अब आज म के विषयमा जानकारी गराउँदैछु भन्दाखेरि अब चलचित्र क्षेत्रमा के भइरहेको छ, चलचित्रको रिलिज डेट कता के फेरबदल भइरहेको छ अनि कुन चलचित्र कहिले रिलिज हुँदैछ, विविध विषयमा म तपाईँहरूलाई अब जानकारी दिँदैछु। रमाइलो फिल्मी कुरालाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस्, मनपर्छ लाइक कमेन्ट पनि गर्न सक्नुहुन्छ, सँगसँगै सेयर पनि गर्न नबिर्सिनुहोला। कुरा सुरु गरौँ चलचित्र जात्राको सिक्वेल जात्रै जात्राको, जुन चलचित्र फागुन 17 मा आउने पक्का भएको थियो, तर अब यो चलचित्र फागुन 17 गते रिलिज नहुने भएको छ। कारण के हो भन्दाखेरि अभिनेता विपिन कार्कीको दाहिने खुट्टा भाँचिएपछि चलचित्रको छायाङ्कन प्रभावित भएको थियो। अझै एक महिना अभिनेता कार्की सुटिङ जोइन गर्न नसक्ने भएपछि उक्त चलचित्र पूर्व निर्धारित मितिमा नआउने पक्का भएको छ। प्रदर्शन मिति नजिकिएको छ, त्यसैले गर्दा पनि अब हतार गर्नुभन्दा बरु अलिकति पछि सार्यो भने राम्रो हुन्छ भनेर चाहिँ यो चलचित्रका निर्देशक प्रदीप भट्टराईले भनेका छन्। अब नयाँ प्रदर्शन मिति भने बिस्तारै घोषणा गर्ने कुरा पनि उनले बताएका छन्। चलचित्र जात्रै जात्रामा विपिनका अलावा दयाङ राई, वर्षा राउत, रविन्द्र झा, रविन्द्र सिंह बानिया, त्यस्तै प्रकाश घिमिरे, सोहित मानन्दर लगायतका कलाकारको मुख्य भूमिका रहेको छ भने यसको ट्रेलर सार्वजनिक भइसकेको छ। अब जात्रै जात्रासँग अनमोल केसी स्टारर चलचित्र क्याप्टेनको भिडन्त टरे पनि उक्त मितिमा जुत्न निर्देशक हेमराज विशीको चलचित्र the breakup तयार भएको कुरा पनि मैले अघिल्लो भिडियोमा पनि यहाँहरूलाई जानकारी गराइसकेको छु। यो त मैले जानकारी गराएँ जात्रै जात्रा चलचित्रको। अब अर्को चलचित्रको विषयमा जानकारी गरौँ, जुन चलचित्र चैत 8 मा प्रदर्शनमा आउने कुरा गरिएको छ। अभिनेता नाजिर हुसेन र अभिनेत्री शिल्पा मास्केको लिड रोल रहेको चलचित्र कागज पत्रको मिति घोषणा गरिएको छ। अफिसियल पोस्टर सार्वजनिक गरिएसँगै यसको रिलिज डेट चाहिँ चैत्र 8 गते उल्लेख गरिएको छ। पोस्टरमा नाजिर शिल्पाको जोडीसँगै भोलाराज सापकोटा, सरिता गिरी, लोकेन्द्र लेखकलाई स्थान दिएको छ भने एपी एजुकेसन अस्ट्रेलियाको प्रस्तुतिमा तयार भएको चलचित्र ओल्ड वाइट फिल्म्स र अस सिनेमाको संयुक्त ब्यानरमा निर्माण भएको हो। चलचित्र कागज पत्रको विषयमा यो जानकारी गराएपछि अर्को चलचित्रको विषयमा यहाँहरूलाई जानकारी गराउँछु। करिब 2 वर्ष अगाडि नै छायाङ्कन सकिएको अभिनेता अर्पण थापा र अभिनेत्री प्रियङ्का कार्की स्टारर चलचित्र अनागतको अफिसियल ट्रेलर र मिति घोषणा गरिएको छ। माघको 11 गतेबाट रिलिजमा आउन लागेको चलचित्र श्रीमान श्रीमतीको घर व्यवहारमा उब्जिने समस्यालाई देखाइएको छ। यसअघि चलचित्र कथा काठमाडौँमा इन्टिमेट सिन दिएका कारण आलोचित भएकी अभिनेत्री प्रियङ्काले अनागतमा पनि अभिनेता अर्पणसँग अन्तरङ्ग दृश्य दिएकी छिन्। दुई बीचको इन्टिमेट सिन टिजरमा समावेश गरिएको छ। चलचित्रमा दुई श्रीमान श्रीमतीको भूमिकामा रहेका छन्। सामतेन भुटियाले निर्देशन गरेको हो चलचित्रलाई भने सस्पेन्स थ्रिलर जनरामा निर्माण भएको चलचित्रमा अर्पण र प्रियङ्कासँगै प्रवीण खतिवडा, रोसिन सुवेदी लगायतका कलाकारको मुख्य भूमिका रहेको छ। माउन्टेन रिभर फिल्म्स र टाइनी बट बिग पिक्चर्सको ब्यानरमा निर्माण भएको हो चलचित्र। चलचित्र अनागत यो चलचित्रको विषयमा यहाँहरूलाई जानकारी गराएपछि अन्य चलचित्रको विषयमा पनि जानकारी गराउनु पर्दा अब म यहाँहरूलाई जानकारी गराउँदैछु शङ्कर विशीको विषयमा। शङ्कर विशीले अब चलचित्र निर्देशन गर्ने भएका छन्। भिडियो निर्देशनमा आफूलाई स्थापित गरिसकेका निर्देशक हुन् भने अब उनले निकेश खड्का, भूषण दाहाल, आलोक नेवाम, प्रणव जोशी, नितिन चन्द, त्यस्तै जनकदीप पराजुली, प्रसन्न पौडेल लगायतले भिडियोसँगै चलचित्र निर्देशन गरिसकेका जस्तै उनले पनि अब नाम थप्ने भएका छन् यो लिस्टमा। लोकदोरी गीतका भिडियो निर्देशक र चर्चित मोडल शङ्कर विशीले पनि चलचित्र निर्देशनमा हात हाल्ने पक्का पक्की भएको छ। अर्को वर्ष उनी आफ्नो निर्देशनमा चलचित्र निर्माण गर्ने तयारीमा रहेका छन्। उनले 2 वर्ष अगाडि लेखेको कथामा चलचित्र बन्न लागेको हो। अहिले उनको कथामाथि लेखक अभिमन्यु निरवीले काम गरिरहेका छन्। केही समयदेखि स्क्रिप्टको काम भइरहेको छ। अब यो काम सकिएपछि यो चलचित्र छायाङ्कनमा अगाडि बढ्ने पनि जानकारी गराएको छ। बिन्दबासिनी म्युजिक कम्पनीले चलचित्र निर्माण गर्ने कुरा आएको छ। यो चलचित्र कमेडी प्रधान चलचित्र हुने उनले बताएका छन्। केदार घिमिरे माग्ने बुढालाई उनले मुख्य भूमिकामा लिने पनि बताएका छन् भने कन्सेप्ट सुनेपछि केदार घिमिरे सकारात्मक देखिनु भएको कुरा पनि जानकारी गराइएको छ। यो जानकारी गराए मैले शङ्कर विशीले पनि चलचित्र निर्देशन गर्न लागेका यो जानकारी पछि अब एउटा चलचित्रको विषयमा जानकारी गराउँछु। चलचित्रको नाम रहेको छ भैरे।
भैरे यो चलचित्र रिलिज भइसकेको हो। अब कतिपय चलचित्र रिलिज अगाडि वा पछाडि घोषणा गरिएका चलचित्रको सिक्वेल घोषणामै सीमित भएका धेरै उदाहरणहरू रहेका छन्। सिक्वेल ब्याज खानकै लागि भए पनि बनेका छन्, तर रिलिज अगाडि जोसमा घोषणा गरिएका चलचित्र फ्लप भएपछि सिक्वेल बनाउने कुरा गफमै सीमित भएका पनि धेरै छन्। यस्तै एक चलचित्र हो भैरे। यो चलचित्र प्रदर्शनमा आयो 2075 सालमा। बक्स अफिसमा अपेक्षाकृत व्यापार गर्न नसकेपछि निर्माताले विदेश राइट्स बेच्नकै खातिर नेपालबाटै लगानी सुरक्षित भएको र सिक्वेल निर्माण गर्ने घोषणा गरे। केही देशमा चलचित्र बिक्री भइसकेको पनि जानकारी दिएको थियो, तर चलचित्र विदेशमा न प्रदर्शनमा भएको सुनियो न त सिक्वेल नै बन्ने छाँटकाँट देखिएको छ। सिक्वेल घोषणा गर्दा विदेशमा बस्ने नेपाली दर्शकमा नेपालमा राम्रो चलेको चलचित्र भनेर एउटा सन्देश जान्छ भनेर पनि सिक्वेल बनाउने कुराहरू आउने गर्दछ। अब भैरे यो चलचित्रको सिक्वेल यसै वर्ष बनाउने निर्माता निर्देशकले बताएका थिए। निर्देशक एभरेस्ट सूर्य बोहराले निर्देशन गरेको चलचित्र भैरे, भैरेमा भएका कमी कमजोरीहरू दोस्रो पार्टमा नदोहोऱ्याइकन हामी चाहिँ बनाउँछौँ भन्ने एउटा शर्त पनि राखेका थिए। अब चलचित्र सिक्वेल बन्छ बन्दैन त्यो चाहिँ आगामी दिनमा थाहा भइ नै हाल्छ। यो जानकारी गराएँ मैले यहाँहरूलाई चलचित्र भैरेको सिक्वेल नबन्ने यो जानकारीसँगै आजलाई भने रमाइलो फिल्मी कुराको यो फिल्मी अपडेटबाट बिदा हुने बेला भएको छ।